Arsenal versus PSG Champions League final. अब को होला त आजको युरोपियन च्याम्पियन? अब आज यो सिजन आफ्टर 20 इयर्स आर्सनल आफ्नो च्याम्पियन्स लिग फाइनल खेल्दैछ र PSG back to back final. दुइटै टिमको फर्म एकदम टप टप, भन्न सकिँदैन कि यो म्याच कसले जित्ला भनेर। अब धेरैजनाको भनाइअनुसारले चाहिँ पिएसजीले वान साइडेड जित्छ यो त्यो भन्ने कुरा थियो कहिलेसम्म भन्दा आर्सनलले अस्ति टाइटल प्रिमियर लिग टाइटल नजितुन्जेलसम्म। अब आर्सनलले एउटा यत्रो 22 इयर्स पछाडि आफ्नो प्रिमियर लिग टाइटल पनि जितेको छ र यो सिजन एउटा पनि लस छैन च्याम्पियन्स लिगमा र अगेन्स्ट अब छ फाइनलमा पिएसजी। अब यो हुन गइरहेको म्याच अस्ट्रिया बुदापेस्ट, हाम्रो स्टेडियम पुस्कास अरिना। र अब कस्तो होला क्या यो म्याच? अब आजको म्याचको बारेमा हामी कुरा गर्न गइरहेछौँ यही च्याम्पियन्स लिग फाइनलको बारेमा। Okay, welcome to my new video. अब आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ आर्सनल भर्सेस पिएसजी। अब हामी सबैलाई थाहा छ दुईवटा टिमको अट्याकिङ डिफेन्सिभ के कस्तो खेल्छ भनेर। अब यसकै बारेमा मजाले कुरा गर्नु पर्दाखेरि पिएसजी आर्सनल अब कति फियर्स अट्याकिङ टिम हो पिएसजी भनेर हामीलाई थाहा छ। हामीले यो च्याम्पियन्स लिगमा पनि हेऱ्यौँ र लास्टचोटिको त विनर नै भइहाल्यो। र पिएसजीको जुन अपफ्रन्ट छन् जुन प्लेयरहरू क्वारात्स्खेलिया, डेम्बेले र डुए, बार्कोला जस्ता प्लेयरहरू, अब यिनीहरूले कतिको अट्याकिङ फुटबल खेल्छन्, कस्तो क्वालिटीको प्लेयर हो भनेर हामी सबैलाई थाहा छ। र यो भन्दै गर्दा हामी फेरि आर्सनलको डिफेन्सलाई बिर्सिनु हुँदैन र आर्सनलको डिफेन्स एकदम सोलिड छ यो सिजन। होइन, यति हतपति धेरै गोल खाँदैन यो टिमले, गोल जिते पनि बरु गोल स्कोर कम गर्छ तर खान पनि खाँदैन। र यस्तो यस्तो टिमसँगको म्याच पर्दैछ। यो भन्दैमा आर्सनल चाहिँ अट्याकिङ फुटबलै खेल्दैन भन्ने कुरा पनि होइन। आर्सनलको पनि आफ्नै थ्रेट्सहरू छ अट्याकिङ, पिएसजीको पनि आफ्नै छ र डिफेन्सिभको पनि सबै यो बारेमा हामी कुरा गर्छौँ आज। अब कुरा गरौँ कोचेसको बारेमा। अब आजको कोचेसहरू एकदम ट्याक्टिकली दुइटै कोच बबाल बबाल छन्। र फर्स्टमा आर्टेटा। अब आर्टेटाले यो सिजन आर्सनललाई के के गराए र योभन्दा अगाडिको सिजन के के भयो हामी सबैलाई थाहा छँदैछ। अब आर्टेटाको फुटबलको कुरा गर्नुपर्दा उसको मेन एउटा सबैभन्दा खतरा चिज उसले गर्न सक्ने भनेको उसले आफ्नो न्यारो लिडलाई डिफेन्ड गर्न सक्छ आर्सनलले, आर्टेटाले। र आर्टेटाको यही फुटबल जसलाई हराम बल पनि भनिन्छ होइन, set piece FC, corner FC, यो धेरै कुराहरू छ आर्सनलको उसमा। तर यो कुराले गर्दा च्याम्पियन्स लिग जित्छ, यो कुराले गर्दा टाइटल जित्छ र केही पनि म्याचेस जित्छ, प्रिमियर लिग पनि जितिसक्यो जित्छ भने यो मतलब छैन, स्कोर गर्नु पऱ्यो, जित्नु पऱ्यो, यही नै हो आर्टेटाको फुटबल। र आर्टेटाको फुटबल यो भन्दै गर्दाखेरि आर्टेटाले चाहिँ हराम बल मात्रै गर्छ भन्ने पनि होइन, आर्टेटाको पनि राम्रो राम्रो अट्याकिङ ट्याक्टिक्सहरू छ। मेन त डिफेन्स र जसरी आर्सनलले कर्नर सेट पिसहरूलाई उनीहरूले गोलमा कन्भर्ट गर्छ, यो कुरा चाहिँ एकदमै खतरा छ, ब्रिलियन्ट छ। आर्टेटाले यो टिमलाई के के गरेको छ यो सिजन भनेर हामीलाई थाहा छँदैछ होइन, कस्तो कस्तो फुटबल खेल्छ, कसरी गोल स्कोर गर्छ, कसरी डिफेन्ड गर्छ र कतिको राम्रो फुटबल खेल्छ र कतिको नराम्रोसम्म खेल्न सक्छ। अब आजको म्याचमा राम्रो नराम्रो भन्ने भन्दा पनि कप जित्ने, एउटा ट्रफी जित्ने म्याच हो र यो एउटा म्याचमै सबै कुरा डिसाइड हुनेवाला छ। र यो डिसाइड हुने कुरामा अब कस्तो खेलेर डिसाइड गर्ने भन्ने दुईवटा कोचमा भर पर्छ। र आर्टेटाले हराम बल गरिहाल्यो भने पनि त्यसमा सरप्राइज हुने कुरा केही पनि छैन, किनभने उसले टाइटल जित्नको लागि जे पनि गर्न तयार छन्। अब आर्टेटाको टिम हामी के भन्न चिन्छौँ भने उनीहरू एउटा न्यारो लिड, सबैभन्दा एउटा खतरा चिज के हो भन्दाखेरि एउटा न्यारो लिडहरूलाई डिफेन्ड गरेर त्यो म्याच निकाल्ने। जस्तै कि 1-0 को स्कोर उनीहरूले गऱ्यो भने त्यो 1-0लाई उनीहरू डिफेन्ड गरेर 90 मिनटसम्म त्यो गेमलाई सकाउन सक्छन्। र अब यसै भन्दै गर्दा लुइस एनरिके जुन चाहिँ एउटा ट्याक्टिकली सुपिरियर सबैभन्दा टप कोच हो यो सिजनको, अब उसको के के छ त? अब उसको पनि डिफेन्स गर्ने कुरामा, डिफेन्ड गर्ने कुरामा हामीले लास्टचोटिदेखि बायर्नसँगको म्याचमा कि पिएसजीले पनि डिफेन्स चाहिँ राम्रो गर्न सक्ने रहेछ भन्ने कुरा। अब सेन्टर ब्याकहरू जुन मिडफिल्ड छ पिएसजीको एकदमै राम्रो, तर अब ट्याक्टिकली कोचले पनि डिफेन्ड गर्नमा चाहिँ के के गर्न सक्छ भनेर हामी बायर्नको म्याचमा देखिहाल्यौँ। र अब लुइस एनरिकेको फुटबल चाहिँ कस्तो छ भन्दाखेरि एकदम अट्याकिङ फुटबल होइन, आफ्नो विङ्गर्सको फुल युज गर्ने र बल होल्ड गर्नु पऱ्यो, बल प्रोग्रेस गर्ने कुरामा पनि मिडफिल्डदेखि लिएर फुल ब्याक सबैको युज गर्ने, इभन किप्परले पनि लङ बल खेलेर होइन त्यो ट्याक्टिकली कस्तो कस्तो खेल्छन् भन्ने कुरा थाहा छ त्यसो हामीलाई। अब यो धेरै ट्याक्टिकल यस्तो यस्तो भन्ने कुरामा नजाऊँ, हामीले कोचको माइन्डसेट बुझिसक्यौँ आर्टेटा र एनरिकेको पनि। अब कुरा गरौँ लाइनअप्सको बारेमा। अब आजको लाइनअप्स के हुन्छ त दुईवटा टिमको भन्दाखेरि आर्सनलको मेन एउटा इन्जर्डको कुरा गर्नु पर्दाखेरि हाम्रो राइट ब्याक बेन वाइट चाहिँ इन्जर्ड छन्, उसले यो म्याच खेल्दैनन् होइन, अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ खेल्दैनन् उसले र मोस्ट प्रोभाब्ली खेल्दैनन् पनि आजको म्याचमा। अब त्यो नखेल्दै गर्दाखेरि चाहिँ एउटा कमी कमजोरी उनीहरूको राइट ब्याकमा चाहिँ बेन वाइटको साटो आज खेल्दैछन् मस्केरा, मोस्ट प्रोभाब्ली खेल्ने प्लेयरै मस्केरा होलान् सायद। र उसको पनि अरू गेमहरूमा पनि उसले स्टार्ट गरेका हुन्, खेलेका हुन् र राम्रो गेम पनि निकालेका छन्।
यसो भन्दै गर्दाखेरि त्यो साइडमा चाहिँ अलिकति त्यो एउटा मेन स्क्वाडको प्लेयर नहो कि भन्ने कुरामा अलिकति क्वेसन गर्न सकिन्छ। र त्यसै भन्दै गर्दाखेरि लाइनअप सुरु गरौँ। हाम्रो फर्स्टमा गोलकिपर डेभिड रेया, प्रिमियर लिगको best keeper of this season र उसले च्याम्पियन्स लिगमा पनि कतिको राम्रो पर्फर्मेन्स निकालेको छन् हामी सबैलाई थाहा छ। अब ब्याक लाइनको कुरा गरौँ। अब ब्याक लाइन सालिबा र ग्याब्रियल म्यागालेस, यिनीहरूको सेन्टर ब्याक पेयरिङ कस्तो बवाल छ होइन, उनीहरूले कसरी डिफेन्ड गर्न सक्छन्, कतिको अग्रेसिभली डिफेन्स गर्छन् हामीलाई थाहा छ। र फुल ब्याक्सको कुरा गऱ्यौँ, जस्तै अघि मैले भने राइट ब्याकमा हाम्रो बेन वाइट छैनन्, मस्केराले खेल्दैछन्, मस्केराको पनि राम्रो पर्फर्मेन्स छ। र अब लेफ्ट ब्याकमा चाहिँ कसले खेल्ला भन्ने अब दुईवटा अप्सन छ, एउटा भनेको हेन्कापिया, अर्को भनेको क्यालाफियोरी। अब क्यालाफियोरी र हेन्कापियामा मलाई चाहिँ हेन्कापियाले स्टार्ट गर्छ जस्तो लाग्छ यो म्याच, किन भन्दा क्यालाफियोरीले हामीले देखिरहेको हुन्छौँ कि उसले अलिकति डिफेन्सिभली मिस्टेकहरू धेरै गर्छ, ट्याकलहरू धेरै मिस ट्याकलहरू गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो म्याचमा आर्टेटाले रिस्क नलिकन हेन्कापियालाई खेलाउँदा बेस्ट हुन्छ मेरो विचारमा पनि, र त्यही गर्नेछन् सायद। यो चाहिँ एउटा प्रेडिक्सन जस्तो त हो होइन, भरे हेरौँ कस्तो आउँछ स्क्वाड। र अब मिडफिल्डको कुरा गरौँ। अब मिडफिल्डमा राम्रो डेप्थ छ आर्सनलसँग र सधैँ स्टार्ट गर्ने भनेको चाहिँ हाम्रो डेक्लन राइस एकजना भए र योपालि जुन एउटा हामीले देख्दै गरेको छौँ ट्याक्टिकल चेन्ज जुन चाहिँ आर्टेटाको छ, लुइस केली जो चाहिँ एउटा लेफ्ट ब्याकलाई उसले मिडफिल्डमा खेलाउँछन्, मिडफिल्डमा डबल पिभिट बनाउँछन् हाम्रो डेक्लन राइस र लुइस केलीको, त्यसले गर्दाखेरि त्यो डबल पिभिट त्यही भइहाल्यो। र अब नम्बर 10 पोजिसनमा कसले खेल्छ भन्ने कुरा हुन्छ। अब 10 पोजिसनमा भनेको हाम्रो एजे, जुन चाहिँ ब्रिलियन्ट ब्रिलियन्ट गोलहरू पनि गरेछन् यो सिजन आर्सनलको लागि, धेरै म्याचमा उसको 1-0 राम्रो उस्तो प्रिमियर लिगमा राम्रो उयो गरेको छ होइन। र नम्बर 10 पोजिसनमा एजे नै खेल्छन् आजको म्याचमा मेरो विचारमा। र हाम्रो अब राइट विङको कुरा गरौँ, right wing as always Saka र हाम्रो स्ट्राइकर ग्योकेरेस र लेफ्ट विङमा ट्रोसार्ड। अब ट्रोसार्ड नभए ग्याब्रियल मार्टिनेली पनि छन्, मार्टिनेलीले चाहिँ स्टार्ट गर्ला जस्तो लाग्दैन मलाई, किनभने आजको अहिले हामी गेम अप्रोचको पनि कुरा गर्छौँ, कस्तो अप्रोच लिनेछन् दुइटै टिमले भनेर। र त्यति भनिसकेपछि हाम्रो आर्सनलको लाइनअप सक्यो। अब पिएसजीको लाइनअप, अब पिएसजीको लाइनअपमा चाहिँ केही पनि चेन्जेस हुन्छ जस्तो मलाई लाग्दैन। जुन पिएसजीले खेल्दै आएको छ उनीहरूको च्याम्पियन्स लिगमा लाइनअप त्यही नै हुनेछ। र अब एउटा कुरा छ कि यहाँ पनि राइट ब्याक इन्जर्ड थिए लास्ट हाम्रो बायर्नको म्याचमा, जुन चाहिँ हकिमी। अब हकिमीले आजको म्याच स्टार्ट गर्लान् कि नगर्लान् भन्ने चाहिँ डाउटफुल नै छ, तर मोस्ट प्रोभाब्ली यो उसले पनि स्टार्ट गर्छन्। अब यत्रो दिन उसको ग्याप भएको छ, रिकभर भइसक्यो, अब आजको म्याचमा उसले स्टार्ट गर्नै पर्छ। पिएसजीले जुन तरिकाले फुटबल खेलेर जित्नुपर्ने छ त्यो अनुसारले चाहिँ आज हकिमी खेल्छन् र उसको इन्जर्डको कुरामा त्यस्तो ठुलो केही पनि मिस छैन। अब गोलकिपर एज अलवेज सफानोभ, जुन चाहिँ एकदम ब्रिलियन्ट सिजन गइरहेको छ सफानोभको, एकदमै राम्रो किपर होइन, नपत्याउने टाइपको बबाल किपर। र अब सेन्टर ब्याकको कुरा गर्नुपर्दा हाम्रो पाचो र मार्किनोस दुइटै बबाल सेन्टर ब्याक। अब अहिले हामी उनीहरूको अलिकति कमजोरीको बारेमा पनि कुरा गर्छौँ, के छ त त्यो कमजोरी भनेर। र हाम्रो लेफ्ट ब्याकमा नुनो मेन्डेस, जसलाई चाहिँ अरू कसलाई रिप्लेस गर्ने नुनो मेन्डेसले होइन। अब त्यसपछि भनेको मिडफिल्डमा, अब मिडफिल्डमा अब अहिलेको टप मिडफिल्डरहरू छन् पिएसजीमा, भिटिना, जाओ नेभेस, जायर एमरी अनि त्यसपछि फ्याबियन रुइज। अब आजको म्याचमा चाहिँ मेरो विचारमा भिटिना, जाओ नेभेस र हाम्रो फ्याबियन तिनजनाले यो म्याच स्टार्ट गर्लान् आजको। र अब अट्याकर्सको कुरा गर्नुपर्दा त्यो चाहिँ कहिले पनि सायद चेन्ज हुँदैन होला, यो यिनीहरूको आफ्नो टप फर्म र उयो हुँदासम्म क्वारात्स्खेलिया, डेम्बेले र डुए। लेफ्ट विङमा क्वारात्स्खेलिया, स्ट्राइकर डेम्बेले र हाम्रो राइटपट्टि डुए। अब यो हाम्रो भयो लाइनअपको बारेमा। अब यसपछि कुरा गरौँ हाम्रो गेम अप्रोच कस्तो होला त यो दुइटै टिमको गेम अप्रोच भन्ने। अब रिसेन्ट म्याचको कुरा गर्नुपर्दा आर्सनलले चाहिँ आफ्नो फर्स्ट गेमको सुरु सुरुतिर नै एकदम अग्रेसिभ फुटबल खेलेर ऊ स्कोर गर्न ट्राई गर्छ र यो म्याच पनि अब एउटा म्याचमा सबै कुरा डिसाइड हुन्छ, एउटा ट्रफी पाउने म्याच, ट्रफी जित्ने, त्यो पनि युरोपियन ट्रफी। अब यो म्याचमा पनि आर्सनलको अप्रोच सेम नै हुनेछ। आर्सनलले फर्स्टमा गेमको फर्स्ट जब फर्स्ट हाफ भनौँ, फर्स्ट हाफको नि फर्स्टतिर नै स्कोर गर्ने बेस्ट ट्राई गर्नेछ उनीहरूले, ओपन प्लेबाट जुन चाहिँ बिल्डअप गरेर त्यो गरेर उनीहरूले फर्स्टमा ट्राई गर्ने। र इफ आर्सनलले त्यो सक्सेस भएर स्कोर गर्छ भने Arsenal as always set back गर्छ, जुन चाहिँ उनीहरू एकदम बेस्ट टिम हुन् त्यो सेट ब्याक गरेर आफ्नो लिडलाई डिफेन्ड गर्नमा। अब आर्सनलले कसरी खेल्छ भन्दाखेरि first half of the game जति जति पनि सुरु सुरुतिर छ एकदम अट्याकिङ र 1-0 त्यो लिड लिइसकेपछि त्यसलाई होल्ड गर्ने भनेर चल्छ। If score भएन भने उनीहरू एकदम फाइनल मोमेन्ट अफ the गेमतिर चाहिँ एकदम अग्रेसिभ देखिन्छन् आर्सनलको कुरा गर्नुपर्दा। र आर्सनलको अर्को बेस्ट थ्रेट के हो भन्दाखेरि उनीहरूको सेट पिस, अब कर्नर होइन, फ्री किकहरूतिरबाट उनीहरूले राम्रो स्कोर गरिरहेका छन् यो सिजन पनि, जुन चाहिँ उनीहरू बेस्ट छन् लास्ट सिजन पनि, त्योभन्दा अगाडि र यो सिजन पनि एकदम राम्रो रिजल्ट निकाल्ने भनेको उनीहरूले सेट पिसबाट पनि हो, स्कोर गर्ने चान्स एकदम धेरै बनाउने। यो जुन सेट पिसको कुरा छ, अब यही कुरा डिफेन्ड गर्न पिएसजीलाई चाहिँ अलिक गाह्रो छ। यो सिजन हामीले हेर्नु पर्दाखेरि पिएसजीले सेट पिसमा एकदम धेरै गोल खाएको छ र पिएसजीको पनि गेम अप्रोच चाहिँ फर्स्ट हाफदेखि लिएर सेकेन्ड हाफको पनि सुरु सुरुतिरसम्म मात्रै एकदम high intensity football, aggressive football खेल्छ। त्यसपछि जुन तरिकाको त्यो इन्टेन्सिटीले खेल्दै गरेको हुन्छ, टिमको इन्टेन्सिटी ड्रप हुन्छ र पिएसजीले अलिकति गाह्रो पर्छ त्यसपछिको हाफ जुन लास्टतिर खेल्न। अनि अब लास्टतिर खेल्न गाह्रो हुँदाखेरि त्यो स्क्वाड डेप्थ जुन सब्सटिट्युटबाट प्लेयरहरू आउँछन् त्यो त छँदैछ होइन पिएसजीलाई, तर पनि ओभरअल टिमले चाहिँ एफोर्ट दिने भनेको फर्स्ट स्टार्ट अफ the गेमदेखि लिएर 70 मिनटसम्म चाहिँ उनीहरूले धेरै गोल स्कोर गर्न ट्राई गर्छन्, तर त्यसपछि त्यो लिडलाई उनीहरूले डिफेन्ड गर्छन्, जुन चाहिँ लास्ट हामीले बायर्नको म्याचमा देख्यौँ कसरी डिफेन्ड गरे उनीहरूले। डिफेन्सिभली पनि पिएसजी चाहिँ सोलिड छ, तर उनीहरूको एउटा कमजोरी भनेको चाहिँ सेट पिसमा। मैले अघि कमजोरीको कुरा गर्छु भने चाहिँ यस्तै पाचो, मार्किनियस जुन चाहिँ एरियल्ली त्यस्तो खतरा सुपिरियर छैनन् अब आर्सनलसँग कम्पेयर गर्नुपर्दा, किन भन्दा आर्सनलको अलिक बल्की बल्की टलेस्ट डिफेन्डरहरू छन्, उनीहरूलाई सेट पिसमा सजिलो हुन्छ हेडिङ जित्नको लागि, एरियल बल जित्नको लागि। र एरियल सुपेरिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा आर्सनल माथि छ यो गेममा। र पिएसजीको कमजोरी पनि हो, जस्तै मैले अघि भनिसकेँ यो म्याच यो सिजनभरि पिएसजीले धेरैचोटि सेट पिसमा आफूले गोल कन्सिड गरेको छ। अब पिएसजीको गेम अप्रोचको कुरा गरौँ। अब पिएसजी मैले अघि भने पनि एकदम फर्स्टदेखि लिएर 70 मिनट जतिसम्म चाहिँ एकदम अग्रेसिभ फुटबल खेल्ने, भरिसक्यो फर्स्ट हाफमा गेम किल गर्ने तरिकाको फुटबल खेल्छ। अब त्यस्तो गर्दा कस्तो कस्तो, जस्तै अब मैले आर्सनलको त सेट पिस भने एउटा, अब पिएसजीले चाहिँ के के अप्रोचहरूले खेल्छ। अब पिएसजीले खेल्ने अप्रोच भनेको चाहिँ उनीहरूको जुन विङ्गर्सको एकदम दामी युटिलाइज गरेर जुन तरिकाको क्वारात्स्खेलियाको 1v1मा ड्रिब्लिङ क्वालिटी छ, त्यो टेकन्सहरू लिने त्यसको युज गरेर डुएको र बिहाइन्ड the run डेम्बेलेको यो कुराहरू युज गरेर पिएसजीले चाहिँ एकदम अट्याकिङ फुटबल खेल्ने गर्छ स्टार्टिङ अफ the गेममा सुरु सुरुतिर, र त्यसपछि अलमोस्ट सेकेन्ड हाफको पनि सुरुतिर इफ स्कोरहरू त्यस्तो धेरै छैन भने भरिसके पिएसजीले 2-3 को लिड लिइसकेपछि मात्रै अलिकति त्यो इन्टेन्सिटीलाई कम गरेर खेल्छ। अब यो कुरा गर्दाखेरि हामीले लुइस एनरिके कतिको ट्याक्टिकली के के कुरा उसले गर्न सक्छ भन्ने कुरा त हामीले देखिहाल्यौँ। जस्तै बायर्नको म्याचमा पनि एउटा नोटिस गर्नुपर्ने कुरा, पिएसजीको चाहिँ डिफेन्डर गोलकिपरहरू राइट साइड अफ the पिचमा एकदम बललाई थ्रोको लागि फ्यालिदिँदै थिए बाहिर। किन फ्यालिदिँदै थियो? अब थ्रो त नर्मली कुनै टिमले दिँदैन, तर किन दिइरहेको थियो पिएसजीले थ्रो राइट साइडैपट्टि भन्नुपर्दाखेरि त्यो साइडमा को थियो भन्दा बायर्नमा ओलिसे खेल्दै थियो र ओलिसेसँग जब बल आउँछ ओलिसेले के गर्छ, ओलिसेले टेकन्स लिन्छ। अब other side of the pitch होइन, आफ्नो हाफको अर्कोपट्टि एउटा कोही उनीहरूको अट्याकर्सले बल टेकन्स लिन खोज्छ भने कसलाई फाइदा हुन्छ? पिएसजीलाई बल त्यहाँबाट खोज्न सजिलो हुन्छ होइन, त्यहाँबाट खोसेर त उता अपोनेन्ट गोल त नजिक भयो त्यहाँदेखि। हो, यो ट्याक्टिक्स युज भएको थियो त्यो म्याचमा। अब यो कुरा कसले नोटिस गर्नुभयो प्लिज let me know. अनि त्यो यस्तो यस्तो सानो सानो एउटा माइन्युट माइन्युट कुराहरू युज गर्न सक्छन् एनरिकेले। अब यो म्याचमा चाहिँ के के होला त त्यस्तो कुराहरू, एकदम म चाहिँ क्युरियस छु यसको लागि, के के युज गर्छन् आर्सनलको अगेन्स्टमा भनेर। अब आर्सनलको कमजोरीहरू भन्नुपर्दाखेरि उनीहरूको डिफेन्सिभली त्यस्तो धेरै कमजोरी त छैन, तर जुन ट्रान्जिसनमा ब्रेक गर्न सक्छ पिएसजीले जुनै पनि टिमलाई, not only Arsenal जो चाहिँ डिफेन्सिभली सोलिड छ, अहिलेको युरोपको जति पनि टिमलाई चाहिँ पिएसजीले जुन ट्रान्जिसन काउन्टर अट्याकमा ब्रेक गर्न सक्छ, यो कुरालाई चाहिँ हामी अन्डरमाइन गर्न मिल्दैन। क्वारात्स्खेलिया, डेम्बेले, डुएको जुन अट्याकिङ आउटपुट छ त्यो एकदमै धेरै छ र पिएसजीले जस्तो हाई प्रेस गरेर खेल्छ, एकदम हाई प्रेस, बल जब छुट्यो कि अघि प्लेयरहरू यस्तो घोडा जसरी कुद्छन् त्यो बल खोज्नको लागि, र not only त्यो घोडा जसरी फिजिकल्ली उनीहरू एकदम त्यो पासिङ लाइनहरू ब्लक गरेर होइन, कहाँबाट कहाँ पास खेल्छ यो टिमले, कस्तो प्रोग्रेसन हुन्छ यो टिमको, हो त्यो कुरा बुझेर प्रेस गर्छन्, न कि यत्तिकै घोडा जस्तो दौडिने कुरा हुँदैन। र यसले गर्दाखेरि चाहिँ जुन पिएसजीको अट्याकिङ अप्रोच, गेम अप्रोच त्यस्तो हुनेछ। र अब डिफेन्सिभली पिएसजी डिफेन्सिभली पनि कति सोलिड छ, कति कम्पोज भएर बस्न सक्छ बल खेलाएर होइन आफ्नै हाफमा, हामीले बायर्नको म्याचमा देखिहाल्यौँ। र त्यसको लागि पनि पिएसजीसँग एकदम राम्रो क्वालिटीहरू छ, जस्तै कि मिडफिल्डमा भिटिना, फ्याबियन रुइज, त्यसपछि जोआओ नेभेस र अझै जायर एमरी। अब अर्को कुरा कहाँ हट गर्न सक्छ त पिएसजीले? अब आर्सनलको एउटा कमजोरी निकाल्नु पर्दा चाहिँ हामीले एउटा म्याच जुन यता इङ्ग्लिस साइडको म्याचमा इफ तपाईँहरूलाई याद छ भने आर्सनल भर्सेस म्यान सिटीमा म्यान सिटीले 2 गोल स्कोर गरेको थियो र 2 गोल कसले स्कोर गरेको थियो भन्दा फुल ब्याकले स्कोर गरेको थियो, जुन चाहिँ लेफ्ट ब्याक। अब कसरी स्कोर गर्यो त्यो गोल भन्दाखेरि चाहिँ ओराइली होइन, त्यो ओराइलीले स्कोर गरेको गोल चाहिँ ऊ एकदम इन्भर्ट गरेर खेलिरहेको थियो क्या, आर्सनलको उसमा इन्भर्ट गरेको थियो। त्यो फुल ब्याक चाहिँ स्ट्रेच नगरिकन पिचलाई इन्भर्टतिर भित्रतिर इन्भर्ट गरेर खेल्दै थियो। अब यस्तो गर्दा दुइटै गोल त्यसले त्यो एउटा फुल ब्याकले गरेको थियो। अब फुल ब्याकले नर्मली 2 गोल म्याचमा गर्नु भनेको अलिकति स्ट्रेन्ज कुरा नै हो, तर त्यो म्याचमा गरेको थियो। अब यसमा चाहिँ त्यसरी चाहिँ आर्सनललाई हर्ट गर्न सकिन्छ, जुन चाहिँ एउटा फुल ब्याक इन्भर्ट गरिसकेपछि न्युमेरिकल्ली कम हुन्छ अलिकति होइन, डिफेन्समा अलिकति कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ आर्सनललाई हर्ट गर्न सक्छन्। अब पिएसजीको एउटा मेन थ्रेट भनेकै उनीहरूको फुल ब्याक्सहरू इन्भर्ट गर्छन्, जस्तै कि हकिमी र नुनो मेन्डेस पनि इन्भर्ट गर्न सक्ने प्लेयर हो। जुन तरिकाले उसले बल क्यारी गरेर इन्भर्ट, उसले न कि फ्ल्याङ्कमा लान्छन् टच लाइनतिर, उसले बिचतिर लान्छन् क्या बल जब प्रोग्रेस गर्दाखेरि। र हामी हकिमीको पनि देख्न सक्छौँ, हकिमी कतिचोटि इन्भर्ट गरेर भित्र खेलिरहेको हुन्छन् सेन्ट्रल एरियामा। अब यसले गर्दाखेरि चाहिँ आर्सनललाई धेरै गाह्रो पर्छ यो डिफेन्ड गर्न, यति सजिलो टिम छैन पिएसजी डिफेन्ड गर्नको लागि चाहिँ। अब अरू पनि अट्याकिङ आउटपुटहरू, अट्याकिङ थ्रेट्सहरू यो गेमको बारेमा कस्तो कस्तो अप्रोच हुन्छ, तपाईँहरूलाई के लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अब लास्टमा हामी यो म्याचको प्रेडिक्सनको बारेमा। अब प्रेडिक्सन के होला, अब च्याम्पियन्स लिग फाइनल यति त कप म्याचमा एउटा म्याच हुन्छ, त्यसमा सबै डिसाइड हुन्छ, पेनाल्टी, एक्स्ट्रा टाइम, पेनाल्टी सबै हुन्छ। यसमा भन्न सकिँदैन यो टिमले जित्छ, यो साइड यस्तो हुन्छ यस्तो हुन्छ भनेर। हामीले के के छ अट्याकिङ थ्रेट्स, डिफेन्सिभ कमजोरी, विकनेसेसहरू निकाल्यौँ। अब यो म्याचको कुरा गर्नुपर्दा मेरो विचारमा चाहिँ वान साइडेड जाँदैन, एकदम नेक टु नेक म्याच हुन्छ यो। दुइटै टिम एकदम हाई क्वालिटी छ प्लेयरहरूको, एकदम हाई क्वालिटी प्लेयरहरू छन् दुइटै टिममा र कोच पनि एकदम ट्याक्टिकली सुपिरियर कोचहरू छन् दुईजना। अब यो म्याचको मेरो प्रेडिक्सन चाहिँ आर्सनलले यो गेम 1-0 ले जित्छ। मेरो प्रेडिक्सन चाहिँ यो आर्सनल 1 PSG 0 र यसो गरेर आर्सनल चाहिँ युरोपियन च्याम्पियन हुन्छ। अब कतिजनाले कमेन्टमा गाली गर्नुहुन्छ होला, के हुन्छ, हाँस्नुहुन्छ होला कुरा सुनेर, तर मेरो प्रेडिक्सन हो यो। आफ्नो प्रेडिक्सन ड्रप गर्न नबिर्सिनु होला। र अब प्रेडिक्सन मात्र यो भनेर छोड्नुभन्दा पनि अब यो गेममा आर्सनलले फर्स्टमा गोल स्कोर गर्यो भने त पिएसजीलाई धेरै नै गाह्रो पर्छ फेरि त्यो गोल स्कोर गर्न र लिड लिनको लागि। र भरिसके आर्सनलको अप्रोचै त्यही हुनेछ कि एक गोल स्कोर गर्ने, उनीहरू सेट ब्याक गर्ने, if case काउन्टरहरू भेट्ने राम्रो अपर्च्युनिटीमा कन्भर्ट गर्ने होइन। अब पिएसजीले मैले अघि जस्तै गेम अप्रोचको कुरा गरिहालेँ, इफ पिएसजीले सुरुमा स्कोर गर्छ भने यो फुट एकदम यो म्याच चाहिँ थसनस हुन्छ क्या, त्यो जुन मैले भने यस्तो यस्तो त्यो एकदम डिफ्रेन्ट सिनारीमा जान्छ यो म्याच। र अब अर्को कुरा चाहिँ यो इफ यो म्याच जति तन्किन्छ, कुनै टिमले स्कोर नगरी 0-0 अथवा 1-1 को उसमा जान्छ जान्छ भने जति ड्र भएर पर पर जान्छ म्याच, सकिन सकिनतिर जान्छ, पिएसजीलाई त्यति गाह्रो हुन्छ। उनीहरूको हाई इन्टेन्सिटी फुटबलले गर्दा प्लेयरहरू जस्तो गल्छन्, थाक्छन्, प्रेस गर्न सक्दैनन् त्यसरी, र यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ पिएसजीलाई। र जति सक्दो पिएसजीले फर्स्ट सुरु सुरुतिर म्याच एन्ड गर्दो एकदम बबाल, एक दुई गोलको लिड लियो भने आर्सनलले त्यो कमब्याक गर्न चाहिँ धेरै गाह्रो पर्छ फेरि आर्सनललाई। र सेम कुरा अब आर्सनलले पनि एकको मात्रै लियो भने पिएसजीलाई धेरै गाह्रो पर्छ। जस्तै मैले अघि भने जति टाइम बित्दै गयो पिएसजीको लागि त्यति नै गाह्रो। र यो म्याच एक्स्ट्रा टाइममा जान्छ, इफ पेनाल्टीमा जान्छ भने पनि आर्सनलकै एज दिन्छु म, जुन तरिकाको गोल किपिङ फर्म छ डेभिड रेयाको। अब सफनोभको चाहिँ राम्रो छैन भन्न खोजेको होइन, सफनोभको पनि छ, तर जुन तरिकाको डेभिड रेयाको पर्फर्मेन्स यो सिजनमा छ एकदमै बवाल छ र आर्सनललाई उसले धेरै हेल्प गरेका छन् यो प्रिमियर लिग जित्नमा र च्याम्पियन्स लिगमा पनि हेल्प गर्छन् होला सायद। अब त्यसपछि चाहिँ यो म्याच भरिसके मेरो प्रेडिक्सन अनुसारमा चाहिँ 90 मिनटमा एन्ड हुन्छ, आर्सनलले 1 गोलको लिडले मात्र जित्नेछ। यो म्याच वान साइडेड पनि हुँदैन, एकदम स्मुथ म्याच, अट्याकिङ म्याच हुन्छ होइन। यसपछि कस्तो होला म्याच भनेर त भरे हेरेर नै थाहा हुन्छ, अब यही हुन्छ भनेर भन्न सकिँदैन। यो पनि मेरो अन्ली प्रेडिक्सन हो, तपाईँहरूले पनि प्रेडिक्सन राख्न चाहिँ नबिर्सिनु होला आफ्नो। र अब मैले यो म्याचमा किन आर्सनललाई अलिकति एज दिएँ भन्दाखेरि आर्सनल जित्छ भने जुन तरिकाको उनीहरूको मेन्टालिटी बुस्ट भएको छ प्रिमियर लिग टाइटल जितेर, त्यसले गर्दा धेरै हेल्प गर्नेछ यो आर्सनललाई यो म्याच जित्नको लागि, यो फाइनल जित्नको लागि। अब पिएसजीको चाहिँ मेन्टालिटी बुस्टको लागि उनीहरू त झन् लास्ट टाइमको विनर हो होइन, टाइटल उनीहरूसँग छ अहिले, त्यो डिफेन्ड गर्न उनीहरूलाई धेरै गाह्रो छ अगेन्स्ट आर्सनल। त्यस्तो नर्मल टिम होइन, जुन तरिकाको फर्म चलिरहेछ आर्सनलको, त्यसले गर्दाखेरि चाहिँ म यो पालिको म्याच, यो म्याचलाई चाहिँ आर्सनलको फेभरमा जान्छु। Let's see के हुन्छ, अब भरे म्याच हेरेर भोलिको भिडियोमा भेटौँला। Thanks for watching.